नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। खाना पकाउने ग्यास पाउन आम उपभोक्तालाई अझै कठिनाई। निगम र व्यापारी एकअर्कालाई दोष दिँदै ग्यास कहिले सहज हुन्छ भन्नेमा आपूर्ति मन्त्री आफै अन्यलमा।
छिटै भनेको मतलब दिन र बारमा मात्रै त चाहिँ मैले भन्न सकेन हैन, तर चाहिँ अब यो चाहिँ छिटै नै हामी चाहिँ लागिसकेका छौँ यसबारेमा।
देशकै ठूलो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अझै सुरु भएन। भूकम्प, नाकाबन्दी सकिए पनि सरकारवाला गम्भीर नहुँदा समस्या। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दो, धुम्मिएको आकाश र वरपर फैलिएको धुवाँ धुलोले जनस्वास्थ्यमा असर। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल चैत 16 गतेदेखि काठमाडौँमा हुँदै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। उद्घाटन खेलमा नेपाल बंगलादेशसँग भिड्ने।
नाकाबन्दी खुलेको 2 महिना हुन लाग्दा समेत आम उपभोक्ताले सहजै खाना पकाउने ग्यास पाउन सकेका छैनन्। सरकारले कालोबजारी नियन्त्रण गर्न नसक्दा पहुँच नहुने सर्वसाधारणको चुलोमा ग्यास पुग्न नसकेको हो।
उदयपुर घर भई काठमाडौँ अनामनगरमा बस्ने सीता राउतको घरमा 2 महिना यता तराईबाटै ल्याएको मट्टीतेल र कहिलेकाहीँ दाउराबाट खाना पाक्ने गरेको छ। घर नजिकैको ग्यास डिपोले 2 महिना बित्दा समेत ग्यास नदिएपछि तराईबाटै लुकाएर ल्याएको मट्टीतेलले खाना पकाउनु परेको सीता राउतको भनाइ छ।
ए अहिले त मट्टीतेल पाइले त हामी त ग्यास पाएकै छैन। ऊ त्यहाँ एक ठाउँ पाइन्थ्यो र गएको, अर्को महिना आउनुहोस् वैशाखमा, अहिले पाउँदैन भने।
नाकाबन्दी खुलेको लामो समय बित्दा पनि उपभोक्ताले सहजै ग्यास पाउन सकेका छैनन्। ग्यास डिपोमा भेटिने उपभोक्ताका आफ्नै कथा छन्।
अस्ति मलाई चाहिँ यो निमोनिया भएर चिसो लाएर वीर अस्पतालमा म 23 दिन बसेर आएँ। ग्यासको लाइनले गर्दा मेरो ज्यानै गयो। मैले 80,000 रुपियाँ पैसा छिद्दाएर अनिखेर यो जम्मै यो उ गरेर आएको, त्यो चिसोमा सुतेर। अब कालो बजार गर्नेले चाहिँ 10,000मा ग्यास 10वटा हात्ती दियो भने ग्यास दिने, न त ग्यासै नदिने। अनि यी नेताहरूले मात्रै खाए हुन्छ, हामीले खानु पर्दैन, गरिबले बाँच्न पाइँदैन देशमा।
यता नेपाल आयल निगमले भने अहिले पनि माग अनुसार आपूर्ति हुन नसक्दा माग धान्न नसकिएको बताएको छ। शुक्रबार आपूर्ति मन्त्रालयले गरेको सर्वपक्षीय छलफलमा निगमले बजारमा मासिक 30,000 मेट्रिक टन ग्यासको आवश्यकता रहे पनि माग अनुसार आपूर्ति हुन नसकेको बताएको छ। निगमले फागुनमा 24,000 मेट्रिक टन आपूर्ति भएको र चैतमा पनि त्यही अनुपातमा हुने देखिएको जनाएको छ। भारतीय आयल निगमले भने जति लोड दिए पनि उद्योगीले ग्यास बुलेट पठाउन नसक्दा आपूर्ति बढ्न नसकेको निगमका अधिकारीहरूको भनाइ छ। उद्योगीहरूले भने निगमले सहजीकरण नगर्दा बढी परिमाणमा ग्यास भित्र्याउन नसकेको बताएका छन्।
किन लोड भएन भनेर। अनि त्यो अनुसार त्यसलाई बुलेट भएन कि उनीहरूले दिएन कि अथवा हाम्रो गल्तीबाट हुने। अहिले त हाम्रो पनि छैन, हामीले बुलेट पनि पठाएको छौँ। एउटा कम्पनी हेर्नुहोस्, केही नभए नि जति मेरै भन्दा 4-4 करोडको चाहिँ मेरो त्यहाँ दियो बसिरहेको छ, यहाँ माल छैन। एउटा कुरा व्यापारीले माल ल्याएर बेच्न को चाहँदैन, कसले यो टेन्सन लिन चाहन्छ?
ग्यासको आपूर्तिमा सुधार आए पनि समानुपातिक रूपमा सरकारले वितरण गर्न सकेको छैन। आएको ग्यास पनि सर्वसाधारणका लागि भन्दा व्यावसायिक क्षेत्र, होटल र उद्योगमा केन्द्रित भएको उपभोक्ताको आरोप छ। ग्यास बजारको देशव्यापी अनुगमन गर्ने घोषणा गर्नुभएका आपूर्ति मन्त्री गणेशमान पुनले सर्वसाधारणले कहिले सहज रूपमा ग्यास पाउँछन् भन्ने चित्त बुझ्दो जवाफ दिन सक्नु भएन।
हामीले यति बेला एउटा चाहिँ आपूर्ति, वितरण र अनुगमनको एकीकृत एउटा चाहिँ अभियान बनाएका छौँ। मलाई लाग्छ अब यो छिटै नै हल गर्छौँ हामीले।
कहिलेसम्म छिटै भनेको कहिलेसम्म?
होइन, छिटै भनेको मतलब दिन र बारमा मात्रै त चाहिँ मैले भन्न सकेन होइन, तर चाहिँ अब यो चाहिँ छिटै नै हामी चाहिँ लागिसकेका छौँ यसबारेमा।
ग्यास उद्योगी, ग्यास विक्रेता र सरोकारवालाले समस्या समाधान गर्न छिट्टै आपूर्ति बढाउन सरकारलाई सुझाव दिएका छन्। तसर्थ अहिलेको समस्या समाधानका लागि नेपाल आयल निगम जस्ता सरकारी निकायले ग्यास आयातमा सहजीकरणको भूमिका खेल्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
लामो समयदेखि बजारमा खाना पकाउने ग्यासको अभाव छ, तर व्यवसायीहरूले पनि पहिलेको तुलनामा सुधार हुँदै गएको बताएका छन्। यसै विषयमा आज हामीले राजधानीका उपभोक्तालाई सोधेका थियौं, तपाईहरूले सहजै ग्यास पाउनु भएको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
ग्यास त 10 दिन 12 दिन भइसक्यो लाइनमा राखेको, पाइएको छैन।
हिजो पनि आएन, आज पनि आएन।
ती नाकाबन्दीबाट एकचोटि हाफ लिएर बाले, त्यहाँबाट बालेकै छैन। हिजो लाइन राखेको, खोइ आज लिन्छ कि भनेर हेर्न आएको, अहिले पनि ल्याएको छैन, कहिले लिने हो थाहा छैन।
निकै समस्या छ, बत्ती पनि हुँदैन, ग्यास पनि छैन, नानी बाबुहरूलाई दुध तताउन पनि गाह्रो छ।
अब सरकारले भन्छ सहज छ भन्छ, खोइ अहिलेसम्म हामीले सहज रूपले पाएका छैनौँ। डिपोमा बस्यो, लाइन बस्नुपर्ने, 1000 र 1200 पुग्ने, एउटा लगे एक महिना नपुग्ने, त्यो पनि खोइ अब एक महिना दुई महिनामा पनि नपाउने भइसक्यो, अहिले त वर्षौँमा पनि नपाउने भइसक्यो।
आयो आयो भन्छ, दिँदैन है, छैन, दाउरा पकाएर खायो हिँडेर।
मैले त अहिलेसम्म ग्यासको जो गरेको छैन, दाउरा र बिजुलीबाटै चलाइरहेको छु अहिलेसम्म। एउटा ग्यासको आधा सिलिन्डर छ, त्यसले चिया पकाउने काम मात्रै गरिरहेको छु मैले त।
कति पैसा बढी लान्छन् हामी जान्दैन, हामी त उत्पात रुवाका छौँ। हेर्नु, ग्यासैको लागि यत्रो चक्कर किन? नेपाली होइन हामी, हामीले पाउनु पर्दैन।
भदौदेखि अहिले त हाफ सिलिन्डर ल्याएर चलाएछौँ, हाफ सिलिन्डर पनि 10 दिनभन्दा टिक्दैन। ग्यासको लागि त एकदम समस्या छ।
अब 8,000 9,000 तिर चाहिँ पाइन्छ होइन, अनि त्यहाँबाट त्यो अब पहिलाको मूल्यमा चाहिँ पाएन अहिलेसम्म।
त्यो हाफ हाफ सिलिन्डर चाहिँ अलिक भर्खर भर्खर आउनु लागेको छ, अनि एउटा सिलिन्डर हाफ लगाइरहेको छ। त्यो बिहान खाना खाने टाइममा त्यो बच्चाहरूलाई स्कुल पठाउनलाई हतार हुन्छ र त्यसमा पकाउँछौँ, अनि दिउँसो खाजा बेलुका खानालाई दाउराकै युज गरिरहेको छ हजुर हामीले।
ब्ल्याकमा मात्रै बेच्छन् यहाँनिर चाहिँ, अब पैसा बढी तिर्यो भनेदेखि चाहिँ ब्ल्याकवालालाई चाहिँ दिन्छन्। हेर्नुहोस्, अब पैसा बढी तिरेन भनेदेखि चाहिँ अब लाइनमा राख्यो भने जति राख्यो भने पाइँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितप्रति सरकार किन संवेदनशील नभएको होला? ए मानवीय संवेदना नबुझेर, बी जिम्मेवारी बोध नगरेर र सी समस्यामा जेलिएकोले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मानवीय संवेदना नबुझेरमा 56%, बी जिम्मेवारी बोध नगरेरमा 13% र सी समस्यामा जेलिएकालेमा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। आपूर्ति सहज भए पनि एलपी ग्यासको अभाव किन भएको होला? ए कालोबजारी हावी भएर, बी वितरण प्रणाली व्यवस्थित नभएर र सी अनुगमन देखावटी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
देशकै सबैभन्दा ठूलो निर्माणाधीन जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम गत वैशाखमा गएको भूकम्पपछि अहिलेसम्म सुरु हुन सकेको छैन। आयोजनाको काम अघि बढाउन जति गम्भीरता चाहिने हो त्यो हुन सकेको छैन भने कुनै न कुनै बहानामा आयोजनाको काम रोकिरहेको छ।
लोडसेडिङको मारमा उज्यालोको अपेक्षा सहित निकै आशावादी भएर हेरिएको यस आयोजना करिब एक वर्ष अलपत्र परेको छ। दोलखामा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम भूकम्प गएसँगै ठप्प छ। भूकम्पपछि परिस्थिति सहज बन्दा समेत चिनिया ठेकदार कम्पनीका कर्मचारी समयमा आयोजना स्थल नफर्किँदा आयोजना बन्द थियो। त्यस लगत्तै नाकाबन्दीको बहानामा फेरि आयोजना अघि बढ्न सकेन। नाकाबन्दीका बेला पनि आयोजनाका लागि आवश्यक पर्ने इन्धनको व्यवस्था गर्दा समेत आयोजनाको काम अघि बढेन। अहिले नाकाबन्दीको अवस्था सामान्य बनेको 2 महिना बित्दा समेत आयोजना अझै अन्यलमा छ। आयोजनाप्रति जति आशा आम सर्वसाधारणले लिएका छन् त्यसलाई अघि बढाउन गम्भीरता नदेखाइएको भन्ने आलोचना समेत भइरहेको छ।
अहिले हामी चाहिँ ठेकदार रिमोबिलाइजेसनको स्टेजमा छौँ र पावर हाउसदेखि हेडवर्कसम्मको जुन एक्सेस रोड छ त्यो चाहिँ पूर्णतः क्षति भएको अवस्थालाई छिचोल्दै अहिले एक्सेस रोड निर्माणको काम तीव्र गतिमा भएको छ र 200 देखि 300 मिटरसम्मको पोर्सनमा चाहिँ टनेलै बनाउनु पर्ने अवस्थाले गर्दाखेरि पनि त्यहाँ केही ढिला भएको हो र काम पूर्ण रूपमा सुचारू हुनका निम्ति अझै 1-1.5 महिना लाग्ने, ठेकदार रिमोबिलाइज हुनका निम्ति 1-1.5 महिना लाग्ने अनुमान गरिएको छ। अन्य प्रसारण लाइनतर्फको काम चाहिँ अहिले वनबाट हामीले आवश्यक जुन क्लियरेन्स पाउनुपर्ने हो, अनुमति पाउनुपर्ने हो, त्यो पाइसकेको अवस्था छ।
करिब 36 अर्ब रुपियाँ लागतको यस आयोजनाका काम अघि बढ्न नसक्दा आयोजना अब कति वर्षभित्र सकिन्छ भन्ने यकिन हुन सकेको छैन। यस्तै पाराले आयोजना अनिश्चित बने देशको जलविद्युत आयोजना निर्माणमा बदनाम भएको मध्य मर्स्याङदी आयोजनाको नियति यसले पनि बेहोर्नु पर्ने खतरा बढेको छ।
कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा अर्थ ब्युरो।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा राजनीतिक क्रान्तिको चरण सकिएकाले अब आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। भ्रमणका क्रममा सांस्कृतिक नगर सियान पुग्नुभएका प्रधानमन्त्री ओलीले आज चीन नेपाल लगानी मञ्चलाई सम्बोधन गर्दै अब हरित क्रान्तिका लागि अघि बढ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले आजै चाइना पिपल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका उपाध्यक्ष झेङ सियाओपिन लगायत उच्च राजनीतिक नेताहरूसँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा उहाँहरूबीच दुई देशबीचको आपसी सम्बन्ध र हितका साथै नेपालमा भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयमा छलफल भएको थियो।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको वातावरण केही दिन यता निकै धुमिलिएको छ। धुम्मिएको आकाश र वरपर फैलिएको धुवाँ धुलोले जनस्वास्थ्यमै असर परेको छ। चक्रपथ फराकिलो पार्न भत्काइएका सडकका छेउबाट उड्ने धुलोसँगै सवारी साधनले फालेको धुवाका कारण वातावरण बिग्रिएको हो। PA 2.5 मात्राको कण अर्थात् आँखाले देख्न नसकिने धुलो दिनानुदिन बढिरहेको छ, जसबाट क्यान्सरसम्म हुन सक्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले देखाएको छ।
यो फोक्सोमा जाँदाखेरि यसले पार्ने स्वास्थ्यमा पार्ने असर चाहिँ एकदमै धेरै नकारात्मक असरहरू छ। जस्तै यसमा यसले श्वास प्रश्वासमा गर्ने असरहरूदेखि लिएर अब एकदमै ठ्याक्कै अनुसन्धान चाहिँ हामीले गरिनसकेको भने यसले अब धेरै क्यान्सरका जस्ता कुराहरू पनि गर्न सक्छ।
परिषदका अनुसार राजधानीमा हुने वायु प्रदूषणमा 60% सवारी साधनको धुवाँ नै मुख्य कारण छ। यातायात जन्य उत्सर्जनबाट हावामा carbon monoxide, sulphur dioxide, hydrogen sulphide र धुलोमा विशेष गरी मर्करी र नाइट्रस अक्साइडको विषाक्त कणहरू हुने गरेकोले यसको असर मानव स्वास्थ्यमा पर्ने गरेको वातावरण विज्ञको भनाइ छ।
यिनीहरूलाई PM10 र PM2.5 भन्छ। यिनीहरूले गर्दाखेरि यो कपसेपको उपत्यका भयो, प्रदूषित पदार्थहरू माथि हावामा जाँदै गर्दाखेरि एकुमुलेसन हुने भयो। त्यसलाई चाहिँ अपलिफ्टमेन्ट अफ the pollutants भनिन्छ अङ्ग्रेजीमा। ती अपलिफ्टमेन्ट अफ पल्युटेन्ट्स हुँदाखेरि तिनीहरू हिमालमा गएर, हिमालको अप्पर पार्टमा गएर डिपोजिट हुन्छन्। डिपोजिट भएका पल्युटेन्ट्सहरू चाहिँ अब यो कुनै पनि बेला तिनीहरूको वेट बढी हुने बित्तिकै थिग्रिन्छन् र हावामा चाहिँ प्रदूषण गराउँछन्।
वातावरण विज्ञका अनुसार राजधानीका बालबालिका र वृद्ध वृद्धालाई सबैभन्दा बढी असर परिरहेको छ। काठमाडौँको वातावरणका कारण रुगाखोकी र ज्वरोको प्रकोप उमेर अनुसार विभिन्न प्रकारका श्वास प्रश्वासजन्य रोग देखिएको छ। वातावरणविदका अनुसार काठमाडौँको सामाखुसी, गंगबु बस पार्कदेखि कलङ्कीसम्मको बाटोमा देखिने अत्याधिक वायु प्रदूषणले सर्वसाधारणको स्वास्थ्य अवस्थामा पनि गम्भीर असर पारिरहेको छ। क्रान्तिकारी माओवादीले एकीकृत माओवादीसँग एकताका लागि पुनः 6 बुँदे शर्त अघि सारेको छ। दुवै पार्टीबीच एकताका लागि बहस जारी रहेका बेला आजदेखि शुरू भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष मोहन वैद्यको राजनैतिक प्रतिवेदनमा पार्टीको कार्यदिशा, रणनीति र कार्यनीतिमा स्पष्ट हुनुका साथै संसदवादको सीमाभित्र हुन नहुने लगायतका शर्त राख्नु भएको हो। वैद्यले सिद्धान्त निष्ठका साथ एकता हुनुपर्नेमा जोड़ दिनुभएको छ। तर उहाँले एकीकृत माओवादीसँग एकताका लागि छलफल गर्दै जान सकिने प्रतिवेदन पेश गर्नुभएको छ।
नेकपा एमालेका नेता माधव कुमार नेपालले मधेस केन्द्रित दलहरूलाई आन्दोलन छोडेर देश विकासमा लाग्न आग्रह गर्नुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा नेता नेपालले आर्थिक विकास गर्ने बेला समस्या खडा नगरी देश विकासमा लाग्न मधेस केन्द्रित दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले अहिले राष्ट्रिय सहमतिको सरकार आवश्यक भएको बताउँदै सरकारमा सहभागी हुन नेपाली कांग्रेसलाई आग्रह गर्नुभयो।
मधेस केन्द्रित दलका नेताहरूलाई भन्न चाहन्छु, यो देशले आर्थिक क्रान्तिमा फड्को मार्नुपर्ने बेलामा अब समस्या खडा गर्ने काम नगर्नुहोस्।
कार्यक्रममा एमाले सचिव योगेश भट्टराईले संविधान कार्यान्वयन गर्न स्थानीय तथा प्रदेशमा निर्वाचन गराउनु पर्नेमा जोड़ दिनुभयो। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि चुनावी मैदानमा उत्रिएका कानून व्यवसायीहरूले बारलाई विवादमुक्त र स्वतन्त्र निकाय बनाउने प्रतिबद्धता जनाएका छन्। नयाँ नेतृत्वका लागि चारवटा प्यानल चुनावी प्रतिस्पर्धामा छन्। नेपाल बार एसोसिएसनको भावी योजना र कार्यक्रमबारे राजधानीमा आज आयोजित बहसमा चारजना अध्यक्षका उम्मेद्वारले बारलाई विवादमुक्त र निष्पक्ष बनाउने प्रतिबद्धता जनाएका हुन्। वृहत लोकतान्त्रिक कानून व्यवसायी समूहबाट अध्यक्षका उम्मेद्वार शेरबहादुर केसीले वर्तमान कार्य समितिले काम गर्न नसकेको आरोप लगाउनुभयो। यस्तै प्रगतिशील समूहबाट अध्यक्षका उम्मेद्वार विजयकान्त मैनालीले नयाँ संविधान अनुसार बारलाई अघि बढाउन र न्यायिक प्रतिबद्धताका लागि आफ्नो उम्मेद्वारी रहेको बताउनुभयो।
डेमोक्रेसीको बार हुनेछ, न्यायको बार हुनेछ, हामी इज्जतको बार दिनेछौँ, कानुन व्यवसायको मर्यादाको बार दिनेछौँ। अहिले जस्तो हाम्रो पेशी बार हामी चाहँदैनौँ।
यो संक्रमणकाल बारबाट मुलुकलाई नयाँ बारको रूपमा लानुपर्ने, नयाँ चुनौतीको रूपमा लानुपर्ने भएको हुनाले त्यस सन्दर्भमा समावेशिता, भौगोलिकता, वैचारिकता लगायतको यसको विशेषता एउटा टिम बोकेर यो टिमको लिड गर्ने मौका मलाई आएका छ र मलाई एउटा मित्रहरू त्यसै अनुरूप पाएको हुनाले।
यस्तै आदिवासी जनजाति र मधेसी समुदायका कानून व्यवसायीहरू पनि छुट्टै समूह गठन गरी चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उनीहरूले न्यायाधीश नियुक्तिमा बार निष्पक्ष हुन नसकेको र पार्टी भागबण्डामा उभिएको आरोप लगाएका छन्। बारलाई संविधान अनुसार संघीय ढाँचामा लानुपर्ने, समावेशी र समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने माग सहित प्रतिस्पर्धामा उत्रिएको उनीहरूको भनाइ छ।
प्राज्ञिक संगठनलाई अहिले भागबण्डा र अनियमितताको संगठनको रूपमा जुन साथ गिराउने काम नेपाल बार एसोसिएसनका विगतका पदाधिकारी साथीहरूले गरिराख्नु भएको छ, त्यसको विरोध गर्न
व्यापार संस्थाको रूपमा, एउटा दलको भातृ संगठनको रूपमा, एउटा यो पहुँच पुर्याउने संस्थाको रूपमा प्रयोग भइरहेको छ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आउँदो चैत 20 गते निर्वाचन हुँदैछ। पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। सरकारले बजेट भाषण मार्फत कृषिमा यान्त्रिकरण गर्ने योजना अघि सार्न थालेको धेरै वर्ष भयो। यो योजना अन्तर्गत धेरै किसानले सरकारको अनुदान सहयोगमा कृषि यन्त्र किनी पनि सकेका छन्। तर कृषि यन्त्र पाएका किसानले यसको प्रयोग र मर्मत गर्ने ज्ञान नपाउँदा तिनको सदुपयोग हुन सकेको छैन। काभ्रेका किसानले भने कृषि यन्त्रको प्रयोग र मर्मत सम्बन्धी तालिम पाउन थालेका छन्।
सरकारी अनुदानमा पावर टिलर, मिनी टिलर, मकै छोडाउने मेसिन जस्ता कृषि यन्त्र खरिद गरे पनि अधिकांश किसानमा यसको प्रयोगबारे पूर्ण ज्ञान छैन। अझ ती यन्त्रमा सानोतिनो गडबडी आउन साथ घरमै थन्क्याउनु पर्ने बाध्यता छ। बल्ल तल्ल पाएको कृषि यन्त्र पनि बिग्रेर थन्किएकाले धेरै किसान अहिले पनि हलो कोदालो जस्ता परम्परागत कृषि प्रविधिबाट माथि उठ्न सकेका छैनन्। किसानको यो समस्यालाई मध्यनजर गरी अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान केन्द्र लगायतका निकायले काभ्रेका किसानलाई कृषि यन्त्र प्रयोगबारे तालिम दिन थालेका छन्।
हामी महिलाहरू नै गाउँमा बस्छौँ, यसको लागि हामी महिलाले चलाएर पुरुषको सहयोग बिना पनि अब गोरु नपाले पनि हामी खेती गर्न सक्छौँ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
साथीहरूले भन्नुहुन्थ्यो जोते जस्तो हुँदैन, किन हुन्थ्यो भनेर उहाँहरूले भन्दा पनि मलाई चाहिँ त्यो ऊ नै छ, उत्पादन हुन्छ नै भन्ने छ। अझ अहिले त मलाई झन् छ्याङ्गै भएको छ।
जिल्ला कृषि विकास कार्यालयको अगुवाईमा काभ्रेका 35 जना किसानलाई कृषि यन्त्र प्रयोगबारे तालिम दिएको छ। त्यस्तै 10 जनाले कृषि यन्त्र मर्मत सम्बन्धी तालिम पाएका छन्।
तालिम दियौँ, ग्यारेज कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने युनिटहरूको भन्ने बारेमा र त्यो सँगसँगै झन्डै 20,000 जतिको त्यो सामग्री दिएर मर्मत समारको सामान दियौँ।
तालिममा सहभागीहरूलाई पावर टिलर, मिनी टिलर, हाते ट्र्याक्टर जस्ता कृषि यन्त्रको प्रयोगबारे खेत बारीमै लगेर तालिम दिएको थियो। घरमै कृषि यन्त्र भएर पनि तिनको प्रयोगबारे ज्ञान नहुँदा त्यत्तिकै थन्क्याएर राखेका किसानले यो तालिमपछि ठूलो राहत महसुस गरेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
उद्योग व्यवसायको प्रवर्धनका लागि वीरगंजमा दोस्रो वीरगंज महोत्सव तथा व्यापार मेला आजबाट सुरु भएको छ। व्यापार मेलामा 120वटा स्टल राखिएका छन्। मेलामा स्वदेशी उत्पादनका साथै भारतका विभिन्न व्यापारिक प्रतिष्ठानका उत्पादन समेत प्रदर्शनीमा राखिएका छन्। मेलामा आकर्षण र मनोरञ्जनका लागि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि प्रस्तुत हुने आयोजकले जनाएको छ। मेला 10 दिनसम्म चल्नेछ। मेलाको उद्घाटन एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको थियो। गुणस्तर तथा नापतोल विभागले 8वटा उद्योगले उत्पादन गरेको सामानहरूको मापदण्ड नपुगेको भन्दै उत्पादनमा रोक लगाएको छ। विभागले तोकिएको मापदण्ड अनुसार उत्पादन नगरेको भन्दै Shyam Polyfoam, Ulas wire limited, Lumbini cable, Shikhar cable, Siddhartha cement, Bageshwari iron and steel, MJP cement र इस्टर्न कसमस सिमेन्टका उत्पादन बन्द गरेको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले ती उद्योगका उत्पादनहरूको बिक्री समेत रोक लगाइएको जानकारी दिनुभयो। उहाँले नेपाल गुणस्तर चिन्ह अनुसार यिनीहरूको उत्पादनको मापदण्ड नपुगेकाले 15 दिनभित्र स्पष्टीकरण दिन पत्राचार गरेको र अहिले नै गुणस्तर चिन्ह नखोसिएको पनि जानकारी दिनुभयो। ती उद्योगहरूले पठाउने जवाफ हेरेर र उद्योग भ्रमण गरेपछि तिनीहरूको उत्पादनको परीक्षण गरिने र कारबाहीको थप प्रक्रिया बढाइने विभागका महानिर्देशक पुडासैनीले जानकारी दिनुभएको छ।
अर्घाखाँचीको नरपानी स्थित चुनढुङ्गा खानीमा जथाभावी उत्खनन गरिएको भन्दै स्थानीयले 5 वर्ष अघि खानी बन्द गराए पनि अझैसम्म सरकारी निर्णय आउन नसक्दा उद्योगीसँगै प्रभावित क्षेत्रका बासिन्दा अन्यलमा परेका छन्। 2061 सालदेखि उत्खनन गर्दै आएको डाइनेस्टी कम्पनीले सम्झौता पालना नगरेको तथा जथाभावी उत्खनन गरिँदा खाने पानीको मुहान सुकेको र धुवाँ धुलोले वातावरणमा असर पुर्याएको भन्दै स्थानीयले 2068 सालदेखि उत्खननमा रोक लगाएका थिए। उनीहरूले खानी सधैँका लागि बन्द गर्नुपर्ने माग गर्दै आएका छन्, तर उत्खनन खुलाउने वा बन्द नै राख्ने भन्ने बारे सरकारी निर्णय अझैसम्म आउन नसक्दा राजनैतिक दलका केन्द्रीय नेतादेखि स्थानीय बासिन्दासम्म दुई धारमा बाँडिएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले सहित केही साना दलहरू उत्खननले स्थानीय तहमा प्रतिकूल असर पारेको भन्दै सधैँका लागि बन्द गर्नुपर्ने पक्षमा छन्। अब बाँकी समाचार। नेपाल जापान मित्रताको 60औं वार्षिक उत्सवका लागि जापान सरकारले स्की खेलाडी युचिरो मिउरालाई मैत्री दूत नियुक्त गरेको छ। जापानको विदेश मन्त्रालयले द्विपक्षीय सम्बन्ध विस्तारका लागि खेलाडी युचिरो मिउरालाई मैत्री दूत नियुक्त गरेको हो। मिउरा स्की लगायत साहसिक खेलका लागि प्रख्यात हुनुहुन्छ। स्कीका शौखिन 80 वर्षीय मिउराले सगरमाथा क्षेत्रमा स्की गर्नुका साथै सगरमाथाको सफल आरोहण गर्ने ज्येष्ठ नागरिकको विश्व कीर्तिमान समेत कायम गर्नुभएको छ। नेपाल स्थित जापानी राजदूतावासले नेपाल जापान 60औं वार्षिक उत्सव कार्यक्रमका लागि लोगो समेत छनौट गरेको छ। लोगोमा एकातिर सगरमाथा र अर्कोतिर माउन्ट फुजी हिमाल अंकित छ। भूकम्पले बस्ती नै उजाड बनाइदिएपछि बेघर बनेका सिन्धुपाल्चोक मेलम्चीका माझी समुदाय अब चिटिक्क परेका घरमा बस्न पाएका छन्। भूकम्प गएको झण्डै एक वर्षपछि भए पनि यस्ता घर पाउँदा उनीहरूमा खुसी छाएको छ।
सिन्धुपाल्चोक मेलम्चीको यो माझी बस्तीका 5 जनाले वैशाख 12 गतेको भूकम्पमा परी ज्यान गुमाए, केही घाइते र अङ्गभङ्ग भए। दिनभर ज्यालाबनी गरेर खोलामा माछा मारेर जीविका चलाउँदै आएका उनीहरू अब कसरी नयाँ घर बनाउने भन्ने चिन्तामा थिए। अब भने उनीहरूको यो चिन्ता खुसीमा परिणत भएको छ। थाइल्याण्डमा बसोबास गर्दै आएका नेपाली समुदायको अग्रसरतामा नमुना बस्ती बनेपछि यहाँका माझी समुदायहरू निकै खुसी देखिएका छन्।
सानै खुसी लागेको छ नि। पहिला त घर नपाउँदा भूकम्प आउँदा त सबै बेहोस भएर के खाने के लाउने भनेर चाहिँ नि बसिराख्यो, रोएर बसिराख्यो। त्यसमा अनि बल्ल बल्ल खने खुसीको चाहिँ अलिअलि अन्न पानी निकालेर छाप्रो बारीबाट हालेर अनि बसेर पकाएर खाइयो। अहिले त कति खुसी छ, अहिले त कति खुसी कति खुसी नि।
यो बस्ती मलाई चाहिँ धेरै नै खुसी लागेको छ एउटा कुरो, र दोस्रो कुरो यहाँ बस्तीमा अब यहाँ यदि थाई नेपाली एसोसिएसनले चाहिँ घरहरू नबनाइदिए भए बस्तीवासीको पनि यहाँ बस्ने स्थान पनि थिएन र उनी जति दुखी हुन्थे दुखी नै हुन्थे र उनीहरू अहिले चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामी खुसी छौँ।
यी घर बनाउन थाइल्याण्डमा बस्ने नेपालीहरू 6 महिनासम्म खटिएका थिए।
अझै अरू अरू पनि हामी यो गाउँमा कार्यक्रम ल्याएर चाहिँ नि यो गाउँलाई चाहिँ अगाडि बढाउँ भन्ने हाम्रो सोच छ।
नमुना माझी बस्ती हालै स्थानीय समुदायलाई हस्तान्तरण गरिएको छ।
यहाँका माझी समुदायहरूले एउटा नमुना बस्ती पाएका छन्। यो नमुना बस्ती पाए सँगसँगै यहाँका बासिन्दाहरूमा एउटा छुट्टै रौनक छाएको छ। कान्तिपुर समाचारका लागि जीवन पराजुली, मेलम्ची, सिन्धुपाल्चोक।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जालमा विमानस्थलको अवस्था, हेटौँडा कपडा उद्योग सञ्चालन, कृषि मन्त्रीको गाई मोह, प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सम्झौता लगायतका विषयले चर्चा पाएका छन्। लामो समयदेखि बन्द रहेको सरकारी स्वामित्वको हेटौँडा कपडा उद्योग नेपाली सेनाले सञ्चालन गर्ने प्रस्ताव गरेको समाचार आएपछि अर्थ विश्लेषक सुजीव साक्यले ट्वीट गर्नुभएको छ, रुग्ण सरकारी उद्योग सेनाले सञ्चालन गर्न खोज्नु सुस्त नियमनबाट नियमन नहुने प्रक्रियामा जानु हो। यो आर्थिक सुधारको विरुद्धमा छ। नेपाल चीनको सम्झौता सरकारले सही छाप गर्यो, तर निर्णय भने नेपाल राष्ट्रको हो। क्रिया प्रतिक्रियालाई पनि राष्ट्रले नै सामना गर्ने देखिन्छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौताको सन्दर्भमा सूर्यराज आचार्यको ट्वीट छ। विमानस्थलको सेवाप्रति अनन्त कोइरालाको ट्वीट छ, एयरपोर्ट बिग्रिनुको महत्वपूर्ण कारण त्यहाँ कर्मचारी होइन, पार्टीका कार्यकर्ता काम गर्छन्। यस्तै कर्मा छिरिङ शेर्पाको ट्वीट छ, भ्रष्टाचार मुक्त फुटबल आजको माग हो। विधि र विधानलाई अक्षरशः कार्यान्वयन हाम्रो अभियान हो। नक्कली विधान र आर्थिक नियमावली खारेजी आजको आवश्यकता हो। शुक्रबार एउटा चलचित्र हेरेर बाहिरिएपछि कृषि मन्त्री हरिबोल गजुरेल रोएको फोटो विष्णुहरि कोइरालाले ट्वीट गर्नुभएको छ। गाईलाई राष्ट्रिय जनावर मान्न हुन्न भन्ने माओवादी नेता फिल्म राहदानीमा गाई मर्दा डाँको छोडेर रोएछन्।
खेल समाचार।
प्रथम दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। आउँदो मंगलबारदेखि काठमाडौँमा हुने च्याम्पियनसिपमा नेपाल सहित 5 राष्ट्रको सहभागिता रहन्छ। अन्य सहभागी राष्ट्रमा भुटान, श्रीलंका, बंगलादेश र मालदिप्स रहेका छन्। नेपालले बुधबार मालदिप्स, बिहिबार भुटान र शनिबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। भारत र पाकिस्तानले भने आन्तरिक विवादका कारण सहभागिता नजनाउने बताएको नेपाल बास्केटबल संघले जानकारी दिएको छ। अफगानिस्तान भने सार्क क्षेत्रबाट बाहिरिसकेको छ। च्याम्पियनसिप राउन्ड रोबिन लीगका आधारमा खेलाइनेछ। विगत 8 महिनादेखि स्वदेश र थाइल्याण्डको ब्याङ्ककमा गएर प्रशिक्षण गरेको नेपाल टिमको लक्ष्य स्वर्ण पदक रहेको प्रशिक्षक र कप्तानको भनाइ छ।
यो वुमेन्स क्याटेगोरीमा कसैले पनि कोसिससँग खेल्न पाएको छैन। अहिलेसम्म नेपालमा खेलेको हाम्रो नेपाली टिमले भन्नुपर्दाखेरि हाम्रो अफिसियल गेम भनेको एसियन गेम्स नै हो र जसमा चाहिँ अब साउथ एसियाबाट इन्डियाले मात्र भाग लिएको थियो र त्यो बाहेकमा हामीले साउथ एसियन गेम्स खेल्न नपाए पनि त्यहाँका यो साउथ एसियन गेम्समा भाग लिन आउने अरू राष्ट्रहरूसँग चाहिँ हामीले खेल्ने मौका चाहिँ पायौँ।
हाम्रो ट्रेनिङ यति राम्रो छ कि जे होस् हामी चाहिँ गोल्ड मेडल नै दावेदार गर्ने भन्ने चाहिँ हाम्रो एकदमै प्रयास छ। जे होस् हामी बलियो भएको छ हाम्रो टिम।
नेपालले आफ्नो बलियो प्रतिद्वन्दीका रूपमा श्रीलंकालाई लिएको छ। दक्षिण एसियाली खेलकुदमा पहिलो पटक महिला बास्केटबल समावेश गरिए पनि भारतको आन्तरिक विवादका कारण खेल नै नभएपछि दक्षिण एसियाली महिला च्याम्पियनसिप आयोजना गरिएको हो। पुरुषको च्याम्पियनसिप भने भारतको दिल्लीमा हुनेछ। यसका लागि सरकार र निजी क्षेत्रको पनि उल्लेख्य सहयोग पाएको संघका अध्यक्ष लामा टेन्डी शेर्पाले जानकारी दिनुभएको छ। प्रतियोगिताका सबै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दशनायके फेरि नेपाल आउने भएका छन्। विश्व क्रिकेट लीग अन्तर्गत नामिबिया विरुद्धको खेलका लागि पुबुदु पुनः नेपाली टिमको प्रशिक्षकको भूमिका निभाउन नेपाल आउने बताइएको छ। यस विषयमा नेपाल क्रिकेट संघकी प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेले पनि पुबुदुसँग कुरा चलिरहेको जानकारी दिएकी छन्। तर श्रीलंकन मूलका क्यानेडियन प्रशिक्षक फेरि नेपाल आउने नआउने बारे अन्तिम टुङ्गो भने लागि नसकेको उल्लेख गरिन्। तर पुबुदु स्वयंले घुमाउरो पारामा आफू फेरि नेपाल आउन लागेको कुरा पुष्टि गरेका छन्। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै पुबुदुले अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल आउन सक्ने अवस्था छ भनेर सोधेको र आफूले पनि सकारात्मक जवाफ दिएको जानकारी दिएका छन्। नेपाली क्रिकेटमा सफल प्रशिक्षकको परिचय बनाएका पुबुदु गत नोभेम्बरमा च्याम्पियनसिप अन्तर्गतकै पपुवा न्युगिनीसँगको खेलपछि सम्झौता टुङ्ग्याउँदै स्वदेश फर्किएका थिए। नामिबियासँगको खेल अप्रेल 16 र 18मा कृतिपुर स्थित टियु मैदानमा हुनेछ। नेपाल र नामिबिया बीचको खेलको तयारी आईसीसीको प्रत्यक्ष निगरानीमा भइरहेको छ।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।
जाँदा जाँदै कलाकार ज्योति प्रकाश विकको छैटौं एकल चित्रकला प्रदर्शनी राजधानीको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा भइरहेको छ। भूकम्पले क्षति पुर्याएको परिवेशलाई मध्यनजर गरी कलाकार विकले बनाएका 27वटा चित्रकला प्रदर्शनीमा राखिएका छन्। आर्ट फर ग्लोबल पिसले आयोजना गरेको प्रदर्शनीमा राखिएका चित्रकलाका केही दृश्य छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।